आमाहरू पनि आन्दोलनमा जोडिनु भएको छ। युवावर्ग हुनुहुन्छ, हरेक उमेरका वर्गहरू आन्दोलनमा सरिक भइरहनु भएको छ। बिस्तारै बिस्तारै आन्दोलन चर्को हुँदै गइरहेको अनुभूति मैले गरेको छु। अहिलेको भन्दा अहिले अझ जनसागर उर्लिरहेको जस्तो मैले अनुभव गरिरहेको छु। यहाँ बिस्तारै यो आन्दोलन अझै
भिडियो बनाउने किशोर श्रेष्ठलाई सार्वजनिक गर। भिडियो बनाउनेलाई सार्वजनिक गर। चितवन एसपीबाट अनुसन्धान सुरु गर। चितवन एसपीबाट अनुसन्धान सुरु गर। चितवन एसपीबाट अनुसन्धान सुरु गर। चितवन एसपीलाई हिरासतमा राखेर अनुसन्धान सुरु गर। चितवन एसपीलाई हिरासतमा राखेर अनुसन्धान सुरु गर। पैसामा बिक्न पाइँदैन, पैसामा बिक्न पाइँदैन, न्याय मार्न दिँदैन, न्याय मार्न दिँदैन। चितवन एसपीलाई हिरासतमा राखेर कारबाही गर। चितवन एसपीलाई हिरासतमा राखेर कारबाही गर। न्याय मार्न दिँदैनौ, न्याय मार्न दिँदैनौ। भिडियो बनाउने किशोर श्रेष्ठलाई सार्वजनिक गर। भिडियो बनाउने किशोर श्रेष्ठलाई सार्वजनिक गर।
एकदमै चर्को गर्मीमा पनि न घाम न गर्मी भनिकन सबै युवा जमातहरू तातिरहनु भएको अवस्था छ यहाँ।
कुन चाहिँ गर त यो झन् ऊ हुन्छ। त्यसैले कुन चाहिँ गरेर के अर्थ अहिले 100जना बोकेर सबै मान्छे उता आउँछन् अहिले। तपाईँहरू कुरा गर्नुहुन्छ यार, पसल बन्द अहिले गराउने।
अब उतै घुमेको राम्रो हुन्छ क्या। अहिले यहाँ क्याम्पस गेटबाट यो जुलुस फेरि घुमेर जिल्ला प्रशासन कार्यालयतिरै जाने निर्णय भएको छ। अलिकति जमात सानो भएको र बन्द गराउन अलिकति गाह्रो भएको भएर अहिले खासै धेरै उपस्थिति त हुनुहुन्न। पुलचोकतर्फ जुलुसलाई बढाउने कि यहाँबाट फर्किने भन्ने विषयमा छलफल भइरहेको छ यहाँ।
ए साथी उता नजाऊ कि यहाँबाट घुम्नु। अहिले मान्छे उता सबै मान्छे उता आउँदैन नि, हामी घुमेर के गर्ने? हेलो, यहाँबाट घुमौँ त।
अब यो जुलुस यहीँबाट घुम्ने निर्णय गरिएको छ। अब यता पनि गाडी बन्द गराउने। यो लाइभ भिडियोलाई सक्दो सेयर गरेर सहयोग गर्नुहोला। सम्पूर्ण देशवासीले, विदेशमा हुनुहुने सम्पूर्ण देशवासीहरूले यो खबरलाई जान्नु जरुरी देखेको छु। त्यसैले आज सबै सामु यो लाइभ भिडियो लिएर उपस्थित भएको छु। अहिले हाम्रो यहाँ मिडियाहरू, अनलाइन मिडियाहरू खासै छैन, त्यही भएर पनि मैले अहिले यो जरुरी देखेको छु कि अहिले भर्खरै मात्रै के भइरहेको छ भन्ने कुरालाई मैले अलिकति बाहिर लिएर आउने प्रयास गरिरहेको छु। जस्तै चितवन एसपीको कारबाहीको माग भइरहेको छ। यो लाइभ भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर।
सटरहरू बन्द गराइँदैछ यहाँ। सटरहरू सब बन्द हुनुपर्छ भन्ने सम्पूर्णको माग पनि छ। सटर बन्द गराइँदैछ यहाँ। चितवन बन्द सफल पारौँ भनेर सम्पूर्ण युवावर्गहरू पसल बन्द गराउन लागिरहनु भएको छ। सबै पसलहरू बन्द गरिँदैछन्।
बन्द गराइँदैछ यहाँ। नेपालीको रगत उम्लेको छ, सबै बन्द हुनुपर्छ भन्ने जस्ता नारा पनि लागिरहेका छन् यहाँ। चितवनको एसपी मल्लको एकदमै विरोधी नारा लगाइरहेको छ यहाँ। सटर बन्द गराइँदैछ यहाँ। औषधि पसलहरू बाहेक अरू सम्पूर्ण पसलहरू बन्द हुनैपर्छ भन्ने माग छ यहाँ जनताहरूको। पसलहरू बन्द गराइँदैछ यहाँ। सम्पूर्ण पसलहरू बन्द हुनैपर्छ भन्ने सम्पूर्ण जनताहरूको माग छ। त्यहाँ पनि बन्द गराइँदैछन् सटरहरू। एकदमै यो युवा जमातहरू एकदमै आक्रोशित देखिरहेको छ। आशा गरौँ यो हिजोको जस्तो माहौल नबनोस्, लाठीचार्ज हुने जस्तो माहौल नबनोस्, आन्दोलन शान्तिपूर्ण नै होस् आशा गरौँ। जनताहरू हिजोभन्दा पनि झन् आज अझ बेसी आकर्षित भइरहेको देख्न पाइन्छ यहाँ। भिड एकदमै आक्रोशित देखिन्छ यहाँ। अबको केही समयमा गोविन्द साई पनि यो आन्दोलनमा सरिक हुने भनिएको छ।
आन्दोलनमा रिसमा बेत कसैले गर्नुहुन्न, न्यायको लागि लडेको तपाईँलाई अन्याय पर्ला, हामी लड्ने त हामी
गोविन्द साई यही गेस्ट हाउसमा हुनुहुन्छ। उहाँ भर्खरै मात्रै चितवनमा झर्नु भएको छ। केही समयको रेस्टपछि फेरि उहाँ पनि यही आन्दोलनमा सरिक हुने प्रतिबद्धता गरेर अहिले भर्खर जानुभएको छ। सुन्नमा पनि आएको छ कि आज रमेश प्रसाईजी पनि आउँदै हुनुहुन्छ अरे भन्ने हल्ला चाहिँ सुनिएको छ, तर यो यथार्थ हो होइन त्यो चाहिँ जान्न सकिएन। तर गोविन्द साईको चाहिँ उपस्थिति यहाँ भइसकेको छ। गोविन्द साई त्यहीँ माथि हुनुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमा दिदी बहिनीहरू पनि आन्दोलनमा सरिक भइरहनु भएको छ। बिस्तारै बिस्तारै भिडभाड थपिँदैछ। पछाडि एम्बुलेन्स छ, एम्बुलेन्सलाई बाटो छोडिँदैछ।
बिस्तारै।
यति बेला हामी देखिरहेका छौँ सुरक्षा प्रहरीहरू एकदम तैनात गरिएको छ। यहाँभन्दा अघि बढ्न नदिने जस्तो देखिन्छ। यहाँ प्रहरीहरू एकदमै तैनात गरेर राखिएको छ। प्रशासन कार्यालय अगाडि धरना बस्न नदिने भन्ने कुरा खुलेको छ यहाँ। अब बिस्तारै जनताहरूको भिड एकदमै उर्लिरहेको छ, एकदमै उर्लिरहेको छ। यहाँभन्दा अगाडि बढ्न नदिने, यहीँ जिल्ला प्रशासन कार्यालयको गेट छ यहाँ, यहाँभन्दा अगाडि बढ्न नदिने भन्ने प्रहरीहरूको भनाइ सुनिएको छ।
हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। सारा जनता के भन्छ? रवि दाइलाई के भन्छ? सारा जनता के भन्छ? रवि दाइलाई के भन्छ? सारा जनता के भन्छ? रवि दाइलाई के भन्छ? हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। न्यायिक ढङ्गले छानबिन सुरु गर, सुरु गर, सुरु गर। न्यायिक ढङ्गले छानबिन सुरु गर, सुरु गर, सुरु गर। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। 3 करोड जनताले के भन्छ? रवि दाइलाई के भन्छ? 3 करोड जनताले के भन्छ? रवि दाइलाई के भन्छ? 3 करोड जनताले के भन्छ? रवि दाइलाई के भन्छ? सक्छस् भने गोली हान, गोली हान, गोली हान, सक्छस् भने गोली हान, गोली हान, गोली हान, सक्छस् भने गोली हान, गोली हान, गोली हान, गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ, गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ, गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे।
प्रहरीहरू एकदमै तमतयार अवस्थामा खडा गरिएको छ यहाँ। यहाँभन्दा अगाडि बढ्न नदिने, जिल्ला प्रशासन कार्यालय अगाडि गएर धरना गर्न नदिने भन्ने निर्णय पुलिसले गरेको छ भन्ने खबर आएको छ। यहाँ अगाडि जान पाउनुपर्छ भन्ने माग पनि यहाँ आन्दोलन गर्ने सम्पूर्ण समर्थकहरूले भनिरहनु भएको छ। अगाडि यहाँ फेरि झडपको सिचुएसन खडा भइरहेको छ। यहाँ अगाडि बढ्न नदिइरहेको अवस्था छ। अगाडि बढ्नको लागि सम्पूर्ण समर्थकहरू अगाडि बढ्न पाउनुपर्छ भनेर ठेलमठेल गरिरहनु भएको अवस्था छ, तर पुलिस प्रशासनले धकेलिरहेको अवस्था छ यहाँ। एकदम ठेलमठेलको अवस्था यहाँ सुरु भएको छ। यहाँ अगाडि बढ्न नदिने पुलिसले भनिरहेको छ, तर भिड अझै अगाडि बढ्न आक्रोशित भइरहेको अवस्था छ यहाँ। पुलिस प्रशासन सहयोग गर भन्ने जस्ता नारा लगाइरहेको छ यहाँ। पुलिस फोर्स अझै थपिँदैछ यहाँ। पुलिसहरू यसरी तैनात गरिरहेको छ। पुलिसको अर्को पनि गाडी भर्खरै मात्रै यहाँ आइरहेको छ। एकदमै पुलिसहरूको धेरै नै उपस्थिति देखिन्छ हिजोभन्दा आज। भिड एकदमै आक्रोशित पनि देखिन्छ। यसरी आन्दोलनकारीलाई अगाडि बढ्न नदिने भनेर यसरी प्रहरीहरूले छेकिरहेका छन्।
छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन प्रणाली अन्त्य गर, अन्त्य गर, अन्त्य गर, छानबिन प्रणाली अन्त्य गर, अन्त्य गर, अन्त्य गर। भिडियो बनाउने किशोर श्रेष्ठलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। भिडियो बनाउने किशोर श्रेष्ठलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर। चितवन एसपीलाई गिरफ्तार गर, गिरफ्तार गर, गिरफ्तार गर। चितवन एसपीलाई गिरफ्तार गर, गिरफ्तार गर, गिरफ्तार गर। भने आइज बाहिर निस्केर, निस्केर, निस्केर। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो रवि हाम्रो देश प्राणभन्दा
एकदमै तात्तिरहेको माहौल छ यहाँ।
हामी जनतालाई साथ दिनुहोस्, भोलि तपाईँहरू त्यस्तो न्यायमा पर्नु हुँदैन। तपाईँहरूले जसरी लट्ठी छेक्नु भयो नि, तपाईँहरूको ज्यान राखेर छेक्नु भयो, विचार गर्नुहोस्। भोलि तपाईँहरूलाई पर्छ, ग्यारेन्टी दिन्छु, पर्छ, नपर्ने होइन। भोलि त्यही अपराधीले तपाईँहरूलाई आफ्नै पोस्टभित्र मार्न सक्छन्। आज यसरी दलाली काम गरेर न्याय दिलाउने मान्छेलाई लुकाइरहेको छ नि, भोलि तपाईँहरूलाई लुकाइदिन्छ।
यहाँ भिडभाड बढ्दै गइरहेको देख्न सकिन्छ। अहिले अघिको भन्दा अझै धेरै भिडभाड भइरहेको छ यहाँ।
सक्सेस गर्ने एक्लै आइज, 3 करोड जनताले के भन्छ? 3 करोड जनताले के भन्छ? चितवनको एसपीलाई फाल भन्छ। 3 करोड जनताले के भन्छ?
यो लाइभ भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु। यहाँ माहौल यस्तो बनिरहेको छ। जनताहरू घामले गर्दा एकदमै गर्मीले गर्दाखेरि साइड लागेर बसिरहनु भएको अवस्था छ। जनताहरू एकदमै धेरै नै देखिरहेको छ, तर यो गर्मीको कारणले गर्दाखेरि केही आन्दोलन गर्नेहरू आन्दोलनमै हुनुहुन्छ भने अरू समर्थकहरू एकदमै भिडभाड चाहिँ छ, तर साइड लागेर बसिरहनु भएको अवस्था छ।